11 सेप्टेम्बर 2018, अमेरिकाको न्युयोर्क। 14 घण्टाको लामो उडानपछि एयर इन्डिया 101 जहाज जोन एफ केनेडी इन्टरनेसनल एयरपोर्टमा अवतरणको लागि दोस्रो पटक कोसिस गर्दै थियो। जहाजमा मल्टिपल सेन्सिटिभ इन्स्ट्रुमेन्ट फेल भएको थियो। 14 घण्टा लामो उडान भरेको प्लेनमा प्रत्येक सेकेन्ड फ्युल सकिँदै गइरहेको थियो। इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS ले काम गरिरहेको थिएन, जसले विमानलाई खराब मौसममा कुहिरो र पानी पर्दा पनि सुरक्षित रूपमा रनवेमा अवतरण गर्न मद्दत गर्छ। ककपिट बाहिर दर्के पानी परिरहेको थियो। चारैतिर बादल मात्रै थियो। जहाज बादलको बीचमा अँध्यारोभित्र उडिरहेको थियो। पाइलटलाई रनवे पत्ता लगाउनु असम्भव जस्तै भइरहेको थियो, तर प्रत्येक मिनेट तेल सकिरहेको थियो। त्यसैले उनीहरूलाई जसरी पनि ल्यान्ड गर्नै पर्ने बाध्यता थियो। जहाजमा 357 यात्रु सवार थिए। उनीहरूको जीवन अबको केही मिनेटमा पाइलटले गर्ने निर्णयले निर्धारण गर्दै थियो। पाइलटले के निर्णय गरे त? यो कथा हो एयर इन्डिया फ्लाइट 101 को। त्यस रात भारतको नयाँ दिल्लीमा दिन ढले पनि गर्मी कम भएको थिएन। 342 जना यात्रु र 14 जना चालक दलका सदस्यहरू एउटा लामो उडानको तयारी गर्दै थिए। यो उडान दिल्लीको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टबाट न्युयोर्कको जोन एफ केनेडी इन्टरनेसनल एयरपोर्टमा जाँदै थियो। आजको यस उडानका लागि Boeing 777-300 extended range twin jet तयार भइसकेको थियो, जसलाई एयर इन्डियाले 2009मा ल्याएको थियो। सामान्यतया बोइङ 777 दुईजना पाइलटले उडाउन सक्छन्, तर उडान 14 घण्टा लामो र 12,000 किलोमिटर यात्रा गर्नुपर्ने भएकाले प्लेनमा 4 जना पाइलटहरू थिए, दुईजना मेन क्रुको रूपमा र दुईजना रिलिफ क्रुको रूपमा। तर संयोग कस्तो थियो भने उनीहरू चारैजना सँगै पहिलो पटक उडान भर्दै थिए। उडानको कमान्डर क्याप्टेन रुस्तम पालिया थिए। उमेरले 49 वर्ष लागेका पालियासँग 3500 घण्टा उडान भरेको अनुभव थियो। जहाजले उडान भर्नु अघि प्री फ्लाइट ब्रिफिङमा इन्जिनियरिङ स्टाफले "The flight auxiliary power unit, the APU, was not functioning" भनेर रिपोर्ट गरेका थिए। एपियुले प्लेनको मुख्य इन्जिन बन्द हुँदा इलेक्ट्रिकल पावर दिन्छ भने मुख्य इन्जिन स्टार्ट गर्न समेत मद्दत गर्छ। तर बोइङ 777 जस्ता जहाजमा एपियुको खराबीलाई एयरक्राफ्टको सुरक्षित सञ्चालनका लागि खासै ठुलो इस्युका रूपमा लिइँदैन। त्यसैले पनि पाइलटहरू यो क्रिटिकल इस्यु होइन भनेर सहमत हुन्छन् र न्युयोर्कका लागि उडान भर्ने तयारी अघि बढाउँछन्। तर ब्याकअपको रूपमा यदि कुनै समस्या आयो भने नजिकको अर्को विमानस्थलमा ल्यान्ड गर्न पुग्ने गरी प्लेनमा तेल बोकेर उडान भर्ने निदो गर्छन्। तर उनीहरूको यही निर्णय नै अन्तिममा निकै चुनौतीपूर्ण बन्न पुग्छ। भारतको समयअनुसार बिहान करिब 3 बजे 1 घण्टा ढिलो गरी जहाजले दिल्लीको भुइँ छाड्छ। उडेको 40 मिनेटपछि जहाज पाकिस्तानी एयर स्पेसमा 30,000 फिटमाथि उडिरहेको हुन्छ। पाइलटले ककपिटमा एउटा अलार्मिङ म्यासेज पाउँछन्। म्यासेजमा लेखिएको हुन्छ, "Single source radio altimeter." Radio अल्टिमिटरलाई प्लेनमा म्याजिक रुलर नै मानिन्छ, किनकि यसले पाइलटलाई जहाज जमिनबाट कतिको उचाइमा छ भन्ने कुराको जानकारी दिन्छ। साथै यसकै सहायतामा पाइलटलाई सुरक्षित उडान भर्न र अवतरण गर्नका लागि समेत सजिलो हुन्छ। सामान्यतया बोइङ 777मा तीनवटा रेडियो अल्टिमिटर हुन्छ। त्यसैले एउटा अल्टिमिटर फेल भए पनि अरू दुईवटाले काम गर्छ। तर यहाँ त एउटा मात्रै होइन, दुईवटा रेडियो अल्टिमिटर नै फेल भइसकेको हुन्छ। एउटाले मात्र काम गरिरहेको अवस्थामा पाइलटलाई आफूले पाइरहेको अल्टिट्युडको सूचना सही हो कि होइन भनेर निश्चित गर्न गाह्रो हुन्छ। तर पनि समस्या हुँदैन, किनभने प्लेनमा अरू विभिन्न खाले अल्टिमिटरहरूको पनि प्रयोग गरिन्छ। त्यसैले जहाज निरन्तर आफ्नो गन्तव्यतर्फ अघि बढिरहन्छ। 10 घण्टापछि जहाज एटलान्टिक महासागरमाथि उडिरहेको हुन्छ। उसलाई न्युयोर्क पुग्न अब थप 3 घण्टाको उडान भर्न बाँकी हुन्छ।
तर यही बीचमा ककपिटमा अर्को अलार्मिङ इस्युबारे म्यासेज आउँछ, TCAS system is not working. यसले उडिरहेको प्लेनलाई आफ्नो नजिक आकाशमा अरू प्लेन कहाँ कहाँ छ भनेर थाहा पाउन मद्दत गर्छ। साथै दुईवटा प्लेन नजिक छन् भने एक आपसमा ठोक्किन नदिन माथि जाने कि तल झर्ने भनेर समेत निर्देशित गर्छ, जसले गर्दा आकाशमा उडिरहेका प्लेनहरू एक आपसमा ठोक्किनबाट बच्छन् र आकाश सुरक्षित हुन्छ। तर पाइलटले लस अफ टी क्यासलाई अझै पनि मेजर कन्सर्न मान्दैनन्, किनभने उडानको क्रममा अर्को पनि ब्याकअप सिस्टम त हुन्छ नै। तर पनि टेक अफ र ल्यान्डिङको समयमा र बिजी एयरपोर्टमा ल्यान्ड गर्दा यसलाई एकदमै महत्त्वपूर्ण मानिन्छ। त्यसैले पनि प्लेनमा भइरहेको एकपछि अर्को प्राविधिक समस्यालाई लिएर पाइलटहरू अब चिन्तित हुन थाल्छन्। के कुराले पालैपालो सिस्टम फेलियर गराइरहेको छ भनेर शङ्का गर्न थाल्छन्। तर पनि उनीहरूसँग गर्न सक्ने केही हुँदैन, निरन्तर न्युयोर्कतर्फ अघि बढिरहन्छन्। बिहानको करिब 6 बज्नै लाग्दा प्लेन न्युयोर्कको आकाशमा प्रवेश गर्छ। तर मौसम असाध्यै खराब हुन्छ। बाक्लो बादलसहित पानी परिरहेको हुन्छ। प्लेनले जोन एफ केनेडी इन्टरनेसनल एयरपोर्टको रनवे 4 राइटमा अवतरणको अनुमति पाउँछ। मौसम खराब भएका कारण पाइलटहरूले खराब मौसममा पनि सुरक्षित अवतरण गर्न मद्दत गर्ने प्रविधि ILS मार्फत ल्यान्ड गर्न खोज्छन्, तर त्यसले काम गर्दैन। बल्ल उनीहरूले ILSले पनि काम गर्न छाडेको थाहा पाउँछन्। मौसम खराब छ, ILS प्रविधिले काम गरिरहेको छैन। पाइलटहरूसँग अब VFR अर्थात् दृश्य आँखाले हेर्दै ल्यान्ड गर्नु बाहेक अर्को कुनै विकल्प हुँदैन। त्यसैले त्यही अनुसार अघि बढ्ने निश्चित गर्छन्। तर पाइलटले यसरी ल्यान्ड गर्नका लागि रनवे प्रष्ट देखिनुपर्छ। यदि मौसमका कारण रनवे देखिएन भने गो अराउन्ड गरेर पुनः ल्यान्डिङ गर्ने कोसिस गर्नुपर्छ। यहाँ त पाइलटहरू फेरि पनि अर्को समस्यामा पर्छन्। जब ल्यान्डिङ गियर झार्छन् तब फेरि ककपिटमा अर्को अलार्मिङ म्यासेज बज्छ। पाइलटले थाहा पाउँछन् ल्यान्डिङ गियर पनि राम्रोसँग झरेको छैन। एकपछि अर्को उपकरणहरूमा आइरहेको समस्याको बीचमा पाइलटहरूले जहाजलाई स्टेबलाइज गर्दै सुरक्षित रूपमा ल्यान्ड गर्ने कोसिस गर्छन्। तर मौसम खराब पनि यति हुन्छ कि उनीहरूको प्रयास विफल हुन्छ। रनवे नदेखिएपछि गो अराउन्ड गरेर आउने प्रयास गर्छन्। प्लेन फेरि बादलको बीचमा 2000 फिटको उचाइमा उड्न थाल्छ। भएको के हो भनेर पत्ता लगाउन र केही समाधान गर्न सकिन्छ कि भनेर पाइलटले एयर ट्राफिक कन्ट्रोलसँग अलिक लामो होल्डिङको समय माग्छन्। ल्यान्डिङ गियरमा देखिएको समस्या फल्स अलार्म थियो भनेर पत्ता लगाउँछन्। तर फेरि पनि उनीहरूको अगाडि मौसम ठूलो चुनौती बन्छ। जोन एफ केनेडी विमानस्थलमा 200 फिट मात्रै भिजिबिलिटी हुन्छ। यतिको भिजिबिलिटीमा आँखाले दृश्य हेर्दै ल्यान्ड गर्न असम्भव हुन्छ। तर फेरि पनि उनीहरूको अगाडि मौसम ठूलो चुनौती बन्छ। जोन एफ केनेडी विमानस्थलमा 200 फिट मात्रै क्लाउड सिलिङ हुन्छ। यतिको सिलिङमा आँखाले हेर्दै ल्यान्ड गर्न असम्भव हुन्छ। रेडियो अल्टिमेटर फेल हुनु, ILS प्रविधि पनि बिग्रनु अनि त्यसमाथि मौसम पनि खराब हुनु, जहाज आपतको भुमरीमा पर्छ। अनेकौं प्राविधिक खराबीका बीच 14 घण्टादेखि उडिरहेका पाइलट र पूर्ण रूपमा लोडले भरिएको जहाजमा प्रत्येक सेकेन्ड तेल कम भइरहेको हुन्छ। उनीहरूसँग अर्को विमानस्थलमा पुग्न समेत तेल पर्याप्त हुँदैन। त्यसैले महत्त्वपूर्ण उपकरणहरूले काम नगरे पनि पाइलटहरूलाई जसरी पनि ल्यान्ड गर्नै पर्ने बाध्यता हुन्छ। विमानस्थलमा क्लाउड सिडिङ अर्थात् बादलको तल्लो तहको उचाइ 200 फिटबाट बढेर 400 फिटमा पुग्छ। तर अझै पनि यो पर्याप्त हुँदैन, किनकि VFR प्रविधि मार्फत ल्यान्ड गर्न कम्तीमा 600 फिटको क्लाउड सिलिङ चाहिन्छ। तर पनि पाइलटहरूले 400 फिटकै क्लाउड सिलिङमा ल्यान्ड गर्ने कोसिस गर्छन्। कन्ट्रोलरलाई जहाजमा रहेका यात्रु र बाँकी रहेको फ्युल बारेमा जानकारी गराएर पाइलट अघि बढ्छन्। ककपिट बाहिर बादलले अन्धकार मात्रै देखिन्छ, तर पनि प्रत्येक सेकेन्ड पाइलटहरू प्रार्थना गर्छन् कि बादल कम होस् र रनवे देखियोस्। 1000 फिटमा पुगेपछि आफूहरू सही बाटोमा नभएको पाइलटले थाहा पाउँछन्।
तर पुनः गो अराउन्डमा गएर बाटो सही गर्न तेल प्लेनमा हुँदैन। क्याप्टेनले प्लेनको नोज डाउन गर्छन् र सही बाटोमा प्लेनलाई पुर्याउने कोसिस गर्छन्। जब बादल पार गरेर प्लेन 400 फिट माथि आइपुग्छ, तब फेरि पाइलटले आफूहरू बाटोभन्दा केही दाहिनेतर्फ उडिरहेको पत्तो पाउँछन्। त्यसपछि पनि पाइलटले पुनः नोज डाउन गरेर प्लेनलाई सेन्ट्रल लाइनमा ल्याउने कोसिस गर्छन्। अन्तत अनेकौं अप्ठ्यारा, अत्यास र अनिश्चितताकै बीचमा 15 घण्टा लामो उडानपछि एयर इन्डिया 101 सुरक्षित रूपमा अवतरण गर्छ। खराब मौसम र प्रमुख उपकरणहरू फेलियर हुँदाहुँदै पनि पाइलटले गरेको सही निर्णयका कारण 357 जना सुरक्षित रूपमा न्युयोर्कमा आफ्नो पाइला राख्छन्। प्लेन अवतरण भएपछि इमर्जेन्सी सर्भिसले पाइलटलाई केही सहयोग चाहिन्छ कि भनेर सोध्छन्, तर पाइलटले पर्दैन भन्छन्। प्लेन रनवेबाट पार्किङमा पुग्न साथ पुरै विमानस्थललाई बादलले ढाक्छ, दर्के पानी पर्छ र अत्यास लाग्ने गरी चट्याङ पर्न थाल्छ। यदि उनीहरूले यो पटक पनि पहिले जस्तै सही बाटो पहिचान गरेर मात्रै ल्यान्ड गर्नका लागि गो अराउन्ड गरेको भए सायदै प्लेनले ल्यान्ड गर्न पाउँथ्यो। पाइलटहरूले ल्यान्ड गर्न 5 मिनेट मात्रै ढिलो गरेको भए पनि सायदै उनीहरू बाँच्थे। तर सही समयमा जोखिम मोलेरै भए पनि पाइलटले गरेको सही निर्णयले सबैको ज्यान बच्यो।
शिलापत्र।